मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्ने छ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ। नयाँ करारमा मत्ती 7:21 लेखिएको यो वचन अत्यन्तै चर्चित र धेरै गलत बुझिने पदहरूमध्ये एक हो र धेरै पाठकहरूले यो पढ्दाखेरि चाहिँ यस्तो धारणा बनाउनुहुन्छ कि येशू ख्रीष्टले चाहिँ यहाँ मुक्ति पाउनको लागि के छ, विश्वास मात्रै पुग्दैन, तर स्वर्गमा हुनुहुने पिताको हरेक इच्छा पालन गर्नुपर्छ अथवा असल कर्म गरेर मुक्ति कमाउनुपर्छ भन्ने शिक्षा दिँदै हुनुहुन्छ भन्ने चाहिँ धेरै मानिसहरूको विचार र बुझाइ रहेको छ। तर यहाँ प्रश्न के उठ्छ भने के यो पदले वास्तवमै मुक्ति पाउनको लागि विश्वास सँगसँगै असल काम पनि जोड्नुपर्छ भनेर सिकाउँछ? आजको यस भिडियोमा चाहिँ हामी यस विषयको चाहिँ समग्र शिक्षा, पदको सन्दर्भ र येशू ख्रीष्टको यस विषयमा अरू अन्य शिक्षाहरू के छन्, यी सबै कुराहरूलाई चाहिँ खोतलेर यसको अर्थलाई चाहिँ हामी बुझ्नेछौँ। र वास्तवमा यो पद पढ्दाखेरि के छ, काम गर्नेहरू मात्रै स्वर्गमा पस्छन् भन्ने जस्तो देखिन सक्छ, तर पदको सही अर्थ बुझ्न चाहिँ मुख्य प्रश्नको उत्तर खोज्नुपर्छ। अब यहाँ हामी देख्छौँ, तर त्यो पस्ने छ, को चाहिँ पस्छ भन्दाखेरि चाहिँ जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्छ। हेर्नुहोस् है, अब यहाँ एउटा कुरा भनिएको छ, स्वर्गमा पस्नको लागि यो चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो पिताको इच्छा पालन गर्नेहरू चाहिँ पस्छन् भनेको छ। अब हामीले बुझ्नुपर्छ यो पिताको इच्छा भनेको चाहिँ के हो त। अब अभियसली सबै आज्ञा पालन गरे मात्रै स्वर्गमा जान पाइन्छ भन्ने हो भने त कोही पनि स्वर्गमा जान सक्दैन, किनभने यीशु बाहेक अरू कोही पनि छैन जसले सबै वचनलाई पालन गर्न सक्छ। तर यहाँ यसको अर्थ के हो हामीले एकदमै राम्रोसँग बुझ्नुपर्ने हुन्छ। पिताको इच्छा पालन गर्ने भनेको चाहिँ के हो त? यो विषयमा प्रभु येशू ख्रीष्ट आफैले नै यूहन्ना 6 अध्यायमा हामीलाई बताउनु भएको छ। यूहन्ना 6:40 हामीले हेऱ्यौँ भने यूहन्ना 6:40 यहाँ लेखिएको छ पिताको इच्छा भनेको चाहिँ के हो त? यूहन्ना 6:40 अनि मलाई पठाउनु हुनेको इच्छा यो छ, हरेक जन जसले पुत्रलाई देख्छ र उनीमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाओस्, अनि म उसलाई अन्तिम दिनमा बौराएर उठाउनेछु। अब यस पदले कुनै पनि शङ्का नराखिकन हामीलाई प्रष्ट बताइदिन्छ कि पिताको इच्छा भनेको चाहिँ मानिसहरूले के गरून्, येशू ख्रीष्टलाई चिनुन्। हेर्नुहोस् है, पुत्रलाई देख्छ र उसमाथि विश्वास गर्छ, उसले अनन्त जीवन पाओस् भन्ने चाहिँ के छ, पिताको इच्छा छ। भनेको मानिसहरूले पुत्रलाई जसले येशूको बारेमा सुन्छन् उनीहरूलाई विश्वास गर्छन् र त्यसले अनन्त जीवन पाओस् भन्ने चाहिँ के छ, पिताको इच्छा छ। त्यसैले मत्ती 7:21 चाहिँ पिताको इच्छा पालन गर्ने भनेको चाहिँ के छ, नम्र भएर पश्चाताप गरेर उहाँलाई विश्वास गर्ने, येशूलाई विश्वास गर्नेहरूले चाहिँ के पाओस्, अनन्त जीवन पाओस् भन्ने चाहिँ के छ, पिताको इच्छा हो। तर धार्मिक काम गरेर मुक्ति पाओस् भन्ने चाहिँ पिताको इच्छा होइन। मत्ती 7:21-23 चाहिँ उहाँले विश्वास सँगसँगै कामको जरुरी पर्छ भन्न खोज्नु भएको होइन, तर उहाँले साँचो विश्वास र झुटो देखावटी धार्मिकताको बीचमा उहाँले भिन्नता देखाइराख्नु भएको छ। अब हामीले मत्तीको 7:22 पदमा हेऱ्यौँ भने अब येशू ख्रीष्टले त्यसलाई अझै प्रश्न पार्नुहुन्छ, त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? अनि के तपाईँकै नाममा दुष्ट आत्माहरू निकालेनौँ र? अनि के तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? अनि तब म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो। हेर्नुहोस् है, त्यसै कारणले तर वास्तवमा ध्यान दिनुपर्ने कुरा के हो भने उनीहरूले आफ्नो मुक्तिको आधार चाहिँ यीशुलाई होइन तर आफ्नो असल कर्महरूलाई बनाएर चाहिँ उनीहरूले प्रस्तुत गर्दै थिए। तर येशूले चाहिँ 23 पदमा जवाफ दिनुभयो, मैले तिमीहरूलाई कहिले चिनेको छैन है, हे कुकर्म गर्नेहरू मदेखि टाढा हो भनेर चाहिँ उहाँले भन्नुभयो। र यसले देखाउँछ कि उनीहरूले प्रभु येशू ख्रीष्टलाई एउटा धर्म अपनाए जस्तो मुखले स्वीकार त गरे, तर सुसमाचारलाई चाहिँ उनीहरूले वास्तवमा बुझेनन्।
र खालि ओठले मात्रै व्यर्थको विश्वास गरे। र बाइबलले हामीलाई बताउँछ कि सुसमाचार नबुझिकन हामीले मुखले कुनै शब्द दोहोऱ्याएर, कुनै प्रार्थना दोहोऱ्याएर त्यसले हामीलाई बचाउन सक्दैन। मुक्ति पाउन त हामीले सुसमाचार ध्यान दिएर सुन्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ र पश्चाताप गरी अथवा मन बदलेर येशूको बलिदानले नै हामीलाई बचाउँछ र उहाँ नै मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भनी जब हामी मुखले स्वीकार गर्छौँ र हृदयले विश्वास गर्छौँ, त्यो कुराले चाहिँ हामीलाई बचाउँछ। त्यसै कारण मत्ती 7:22 र 23 हामीले हेऱ्यौँ भने यस खण्डमा चाहिँ के गरे, उनीहरूले मुक्तिको लागि ख्रीष्टको सिद्ध बलिदानमा विश्वास र भरोसा गर्नुको सट्टा मुक्तिको लागि आफ्नो धर्मकर्म र आफ्नो असल काममा भरोसा गरे र उनीहरूले चाहिँ यीशुको क्रुसको बलिदान चाहिँ हामीलाई हाम्रो पापबाट, नरकबाट बचाउन काफी छ भन्ने कुरालाई के गरे, उनीहरूले इन्कार गरे र उहाँको बलिदानलाई तुच्छ ठाने। र यदि मत्ती 7:21 कामद्वारा मुक्ति सिकाएको भए यसले नयाँ करारका धेरै स्पष्ट शिक्षाहरूसँग विरोध गर्ने थिएन, किनभने बाइबलले हामीलाई धेरै ठाउँमा प्रष्टसँग भन्दछ कि मुक्ति चाहिँ हामीले कहिले पनि कामद्वारा कमाउन सकिँदैन। एफिसी 2:8 र 9 पनि त्यही भन्छ, विश्वासद्वारा अनुग्रहले हामीले मुक्ति पाएका छौँ र यो हामी आफैबाटको होइन, तर यो चाहिँ परमेश्वरको वरदान हो। तीतस 3:5 पनि त्यही भन्छ, प्रेरित 16:31 पनि त्यही भन्छ, रोमी 4:5 पनि त्यही भन्छ। र पवित्र शास्त्र कहिले पनि आफैसँग विरोधाभासी हुँदैन। त्यसैले मत्ती 7:21 बाइबलको मूल सन्देशसँग मेल खाने गरी नै हामीले बुझ्नुपर्छ। र वास्तवमा यस पदहरूले त कर्मद्वारा मुक्ति पाइन्छ भन्ने शिक्षाको ठ्याक्कै उल्टो कुरा चाहिँ सिकाउन खोजिरहेको छ। केवल मुखले प्रभु प्रभु भनेर, बाहिरी धार्मिक क्रियाकलाप गरेर, असल कर्महरू गरेर, त्यस कुराको भरोसा गरेर कोहीले पनि उद्धार पाउन सक्दैन भन्ने कुरामा झन् यसले के गरेको छ, जोड दिएको छ। त्यसै कारणले पिताको इच्छा यो हो कि अब मानिसले आफ्नो मुक्ति कमाउन सक्दैन र मानिसले अब घमण्ड गर्नुभन्दा, पापमा मर्नुभन्दा उनीहरू चाहिँ नम्र भएर पश्चाताप गरी परमेश्वरले पठाउनु भएको येशू ख्रीष्ट र उहाँले गर्नुभएको त्यो बलिदानमा विश्वास गरोस् भन्ने चाहिँ के छ, परमेश्वरको इच्छा हो। त्यसै कारण एफिसी 2:8 र 9 पनि त्यही भन्छ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। आमेन।